प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ। प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ, भित्रभित्रै खुब पोल्दो रहेछ, पिरल्दो रहेछ। सिपाहीको छोरो खेलौना पनि बन्दुक माग्छ, सिपाहीको छोरो खेलौना पनि बन्दुक माग्छ। उसमा वंशाणुगत गुण जन्मजात देखियो, उसमा वंशाणुगत गुण जन्मजात देखियो। छोडेर जानुपर्छ जन्मघर भनी साध्य छैन, बाध्यता हो होइन रहर भनी साध्य छैन।
राम्रो छ गजल, यो गजब छ यो गजल।
छोडेर जानुपर्छ जन्मघर भनी साध्य छैन, बाध्यता हो होइन रहर भनी साध्य छैन। म अनपढ अबुझलाई सम्हाल्न नखोज, म अनपढ अबुझलाई सम्हाल्न नखोज, म अनपढ अबुझलाई सम्हाल्न नखोज, दुःख पाउँछौ जीवनभर भनी साध्य छैन। रुवायो तिमीलाई, रुवायो मलाई पनि, कति भयानक रहेछ यो बिदाई पनि। एक टुहुरो बच्चा अनुभव सुनाउँदै थियो, एक टुहुरो बच्चा अनुभव सुनाउँदै थियो, थाहा पाएछ गुलियो हुन्छ मिठाई पनि।
आहा,
यहाँहरूको अगाडि यसरी गजल सुनाउनु पाउनु भनेको अवसर पनि हो, मलाई भित्रभित्र डर पनि लागिरहेछ, यो चुनौती पनि हो। यो अवसरका निम्ति मलाई योग्य ठानेर गजल वाचन गर्ने अवसर दिनुभएकोमा आदरणीय दाई बाबु त्रिपाठीप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म यही स्टेजबाट मेरा भगवान जत्तिकै सम्मान गर्नुपर्ने आदरणीय बाजे बजैलाई यही स्टेजबाट सम्झाउन चाहन्छु र म गजलका दुई शेर वाचन गर्छु, त्यसपछि पहिलो चरणको गजल वाचन गर्छु। तबदेखि दुनियाँमा मलाई कसैको भर लाग्दैन, तबदेखि दुनियाँमा मलाई कसैको भर लाग्दैन, जब आमा भन्छिन् आफ्नै छोरा सुन्दर लाग्दैन, जब आमा भन्छिन् आफ्नै छोरा सुन्दर लाग्दैन, तबदेखि दुनियाँमा मलाई कसैको भर लाग्दैन।
आहा,
कालो टीका लगाएकी बहिनी बलात्कारमा परिन्, कालो टीका लगाएकी बहिनी बलात्कारमा परिन्, कालो टीका लगाएकी बहिनी बलात्कारमा परिन्।
आहा,
समाज भन्छ कालो मोसो लगाएमा नजर लाग्दैन,
राम्रो यार, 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 कस्तो राम्रो छ यार, राम्रो छ।
कालो टीका लगाएकी बहिनी बलात्कारमा परिन्, कालो टीका लगाएकी बहिनी बलात्कारमा परिन्। समाज भन्छ कालो मोसो लगाएमा नजर लाग्दैन।
क्या बात शेर यार, क्या बात शेर, कस्तो राम्रो शेर, क्या बात बहिनी, क्या बात, वाह,
म पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। रहर गरेर आफ्नै शरीरका पाठपूर्जा बिगारी बस्ने, रहर गरेर आफ्नै शरीरका पाठपूर्जा बिगारी बस्ने, सोचेछौ बाआमा पन्छिँदा हुन् मुटुमा प्यारी बस्ने, सोचेछौ बाआमा पन्छिँदा हुन् मुटुमा प्यारी बस्ने, रहर गरेर आफ्नै शरीरका पाठपूर्जा बिगारी बस्ने, बिना श्रृङ्गार बिना पटार म बसिरहेका बेला, बिना श्रृङ्गार बिना पटार म बसिरहेका बेला, बिना श्रृङ्गार बिना पटार म बसिरहेका बेला, कोही त छ, कोही त छ घन्टौँसम्म आँखा चिम्म नपारी बस्ने,
राम्रो, आहा, राम्रो राम्रो, क्या बात, कस्तो राम्रो शेर यार, वाह, कस्तो राम्रो शेर,
कोही त छ, कोही त छ घन्टौँसम्म आँखा चिम्म नपारी बस्ने, रहर गरेर आफ्नै शरीरका पाटपूर्जा बिगारी बस्ने, मेरा रहरहरूसँग जिस्कने एक तपाईँ पर्नुभयो, मेरा
राम्रो शेर बहिनी,
जिस्कने एक तपाईँ पर्नुभयो, मेरा रहरहरूसँग जिस्कने एक तपाईँ पर्नुभयो, अर्को म पनि हुँ मेरा जिउँदा रहर मारी बस्ने, अर्को म पनि हुँ मेरा जिउँदा रहर मारी बस्ने, रहर गरेर आफ्नै शरीरका पाटपूर्जा बिगारी बस्ने।
राम्रो, आहा,
मलाई छुन त के हेर्नसम्म निषेध गरिएको छ, मलाई छुन त के हेर्नसम्म निषेध गरिएको छ, मलाई छुन त के हेर्नसम्म निषेध गरिएको छ। कसले बनाएको हो यो आसन पुजारी बस्ने?
राम्रो।
कसले बनाएको हो यो आसन पुजारी बस्ने? रहर गरेर आफ्नै शरीरका पाटपूर्जा बिगारी बस्ने। पीडित न्याय पाउँदैन, दोषी छुटकारा पाउँछ। गजलको अन्तिम शेर। पीडित न्याय पाउँदैन, पीडित न्याय पाउँदैन, दोषी छुटकारा पाउँछ। पीडित न्याय पाउँदैन, दोषी छुटकारा पाउँछ। यही ठाउँ हो सत्ताधारी बस्ने, बलात्कारी बस्ने। यही ठाउँ हो सत्ताधारी बस्ने, बलात्कारी बस्ने, रहर गरेर आफ्नै शरीरका पाटपूर्जा बिगारी बस्ने। सोचेछौ बाआमा पञ्चदा हुन् मुटुमा प्यारी बस्ने।
बामा पञ्चदा हुन् मुटुमा प्यारी बस्ने।
धन्यवाद।
क्या बात, सुन्दर शेर, वाह।
म दोस्रो चरणको, पहिलो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु। श्रद्धाञ्जली न लिनु परोस् न त दिनु परोस्। श्रद्धाञ्जली न लिनु परोस् न त दिनु परोस्, बरु घात गरेर जानेलाई पनि सम्झिनु परोस्। बरु घात गरेर जानेलाई पनि सम्झिनु परोस्। हिजो देशका निम्ति बलिदान दिए शहीद बने, हिजो देशका निम्ति बलिदान दिए शहीद बने। कहाँ चाहेका हुन् र शालिग भएर उभिनु परोस्।
राम्रो शेर, राम्रो शेर यो, राम्रो शेर बहिनी।
कहाँ चाहेका हुन् र शालिग भएर उभिनु परोस्। श्रद्धाञ्जली न लिनु परोस् न त दिनु परोस्। केही छैन रौ, केही छैन रौ, तिमी सानो सानो दुःखमा पनि। केही छैन रौ, तिमी सानो सानो दुःखमा पनि। बस मैले सम्झाउँदा तिम्रा आँसु थामिनु परोस्। बस
राम्रो यार, क्या बात है, कस्तो राम्रो शेर यार। वाह,
रौ, केही छैन रौ, तिमी सानो सानो दुःखमा पनि। केही छैन रौ, तिमी सानो सानो दुःखमा पनि।
कस्तो राम्रो शेर यार,
बस मैले सम्झाउँदा तिम्रा आँसु थामिनु परोस्।
कस्तो राम्रो शेर यार,
बस मैले सम्झाउँदा तिम्रा आँसु थामिनु परोस्। श्रद्धाञ्जली न लिनु परोस् न त दिनु परोस्। म खोला हुँ तिमी नदी हौ, तसर्थ मेरो जिन्दगी हौ। म खोला हुँ तिमी नदी हौ, म खोला हुँ तिमी नदी हौ, तसर्थ मेरो जिन्दगी हौ। त्यसैले लाग्दैन तिमीले मेरा निम्ति पर्खिनु परोस्।
राम्रो
त्यसैले लाग्दैन तिमीले मेरा निम्ति पर्खिनु परोस्। श्रद्धाञ्जली न लिनु परोस् न त दिनु परोस्, बरु घात गरेर जानेलाई पनि सम्झिनु परोस्। धन्यवाद। जतिसुकै ठुलो होस् अवसर मामुली लाग्छ। जतिसुकै ठुलो होस् अवसर मामुली लाग्छ। रहर त्यागेर हिँडेकालाई रहर मामुली लाग्छ।
राम्रो राम्रो
धन्यवाद, धन्यवाद। जतिसुकै ठुलो होस् अवसर मामुली लाग्छ।
राम्रो बहिनी,
रहर त्यागेर हिँडेकालाई रहर मामुली लाग्छ। तिम्रा लागि त्यो श्रृङ्गार महत्त्वपूर्ण लाग्ला। तिम्रा लागि दिदी, तिम्रा लागि त्यो श्रृङ्गार महत्त्वपूर्ण लाग्ला। तिम्रा लागि त्यो श्रृङ्गार महत्त्वपूर्ण लाग्ला। मलाई त त्यस्तो लतर पतर मामुली लाग्छ।
सही शेर गायो यार।
सही शेर ल्यायो ल तिमीले, क्या बात शेर ल्यायो ल, सही ठाउँमा हान्यो ल, यो देशमा हान्न पर्ने ठाउँमा हान्यो ल, यो देशका सबलाई ठिक गर्यो।
तिम्रा लागि त्यो श्रृङ्गार
फेरि बोल, फेरि बोल, सही भन्यो ल।
जतिसुकै ठुलो होस् अवसर मामुली लाग्छ। रहर
यो देशलाई सुनाउनु पर्ने हो यो शेर यो।
त्यागेर हिँडेकालाई रहर मामुली लाग्छ। तिम्रा लागि त्यो श्रृङ्गार महत्त्वपूर्ण लाग्ला, तिम्रा लागि त्यो श्रृङ्गार महत्त्वपूर्ण लाग्ला। मलाई त त्यस्तो लतर पतर मामुली लाग्छ।
राम्रो राम्रो, कस्तो राम्रो हान्यो, राम्रो थियो,
मलाई त त्यस्तो लतर पतर मामुली लाग्छ। रहर त्यागेर हिँडेकालाई रहर मामुली लाग्छ। बा गुमाए आमा गुमाए गुमाउने डर सकियो।
राम्रो,
बा गुमाए आमा गुमाए गुमाउने डर सकियो। बा गुमाए आमा गुमाए गुमाउने डर सकियो। तिमीलाई गुमाउँछु कि भन्ने डर मामुली लाग्छ। बा गुमाए आमा गुमाए गुमाउने डर सकियो। बा गुमाए आमा गुमाए गुमाउने डर सकियो। तिमीलाई गुमाउँछु कि भन्ने डर मामुली लाग्छ।
राम्रो, क्या बात।
रहर त्यागेर हिँडेकालाई रहर मामुली लाग्छ। हालातले यतिसम्म बलियो बनाउँदो रहेछ। गजलको अन्तिम शेर।
हालातले
हालातले यतिसम्म बलियो बनाउँदो रहेछ। हालातले यतिसम्म बलियो बनाउँदो रहेछ। अचेल जिन्दगीले दिएको ठक्कर मामुली लाग्छ। हालातले यतिसम्म बलियो बनाउँदो रहेछ। हालातले यतिसम्म बलियो बनाउँदो रहेछ। अचेल जिन्दगीले दिएको ठक्कर मामुली लाग्छ। जतिसुकै ठुलो होस् अवसर मामुली लाग्छ। रहर त्यागेर हिँडेकालाई रहर मामुली लाग्छ। धन्यवाद। दुई शेर सुनाउँछु, म जन्मभूमिलाई समर्पित गरेर लेखेको छु। सोचेकी हुँ एकै उयो हो मेरा भागको। सोचेकी हुँ एकै उयो हो मेरा भागको, उही पनि कालले लैगयो मेरा भागको। सोचेकी हुँ एकै उयो हो मेरा भागको, उही पनि कालले लैगयो मेरा भागको। बाध्यताले साई परदेशी भएका दिनदै, बाध्यताले साई परदेशी भएका दिनदै, खेतीपाती बाँझै रहिगयो मेरा भागको। खेतीपाती बाँझै रहिगयो मेरा भागको। सोचेकी हुँ एकै उही छ मेरा भागको, उही पनि कालले लैगयो मेरा भागको। धन्यवाद। म दोस्रो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। मेरो लासमा तिमीले राखेको कफन उडेर जाओस्। मेरो लासमा तिमीले राखेको कफन उडेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। दैलोमा रगत लतपतिएको घाँगर झुन्ड्याएकी छु। दैलोमा रगत लतपतिएको घाँगर झुन्ड्याएकी छु। दैलोमा रगत लतपतिएको घाँगर झुन्ड्याएकी छु। बलात्कार गर्न आउनेको मन पनि चुँडिएर जाओस्। दैलोमा रगत लतपतिएको घाँगर झुन्ड्याएकी छु। दैलोमा रगत लतपतिएको घाँगर झुन्ड्याएकी छु। बलात्कार गर्न आउनेको मन पनि चुँडिएर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्।
क्या बात,
यही स्वार्थ बोकेर बसेको होला, त्यो मन्दिरको मूर्ति। यही स्वार्थ बोकेर बसेको होला त्यो मन्दिरको मूर्ति। मान्छे आओस्, भेटी चढाओस्, मलाई ढोगेर जाओस्। यही स्वार्थ बोकेर बसेको होला त्यो मन्दिरको मूर्ति। यही स्वार्थ बोकेर बसेको होला त्यो मन्दिरको मूर्ति। मान्छे आओस्, भेटी चढाओस्, मलाई ढोगेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्। कठ्याङ्ग्रिदो चिसोले, कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। गजलको अन्तिम शेर। कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। कठ्याङ्ग्रिदो चिसोले छाउगोठमा मर्ने ठुलो धोको छ। फेरि यो ठाउँ फर्किनु नपरोस्, काल यति बोलेर जाओस्। फेरि यो ठाउँ फर्किनु नपरोस्, काल यति बोलेर जाओस्। म चाहन्छु मृत्यु पछिको तिम्रो नासो खेर जाओस्।
क्या बात।
मेरो लासमा तिमीले राखेको कफन उडेर जाओस्। धन्यवाद। कोही तयारीमा छन् श्रद्धाञ्जली दिनका निम्ति, कोही तयारीमा छन् श्रद्धाञ्जली दिनका निम्ति। लास हिँडेरै घाट गएको छ सल्किनका निम्ति। लास हिँडेरै घाट गएको छ सल्किनका निम्ति। कोही तयारीमा छन् श्रद्धाञ्जली दिनका निम्ति। आफ्ना भन्नेहरू पनि बिर्सनु भनेर गए।
आफ्ना भन्नेहरू
आफ्ना भन्नेहरू पनि बिर्सनु भनेर गए। आफ्ना भन्नेहरू पनि बिर्साउनु भनेर गए। अब केही पनि रहेन मैले सम्झिनका निम्ति।
राम्रो राम्रो
अब केही पनि रहेन मैले सम्झिनका निम्ति। लास हिँडेरै घाट गएको छ सल्किनका निम्ति। म रित्तिएको हेर्न रहर गर्नेहरू बौला हुन्। म रित्तिएको हेर्न रहर गर्नेहरू बौला हुन्। म रित्तिएको हेर्न रहर गर्नेहरू बौला हुन्। पहिले भरिन त दिनुहोस् रित्तिनका निम्ति।
राम्रो राम्रो राम्रो, क्या राम्रो, राम्रो, क्या बात है।
म रित्तिएको हेर्न रहर गर्नेहरू बौला हुन्। म रित्तिएको हेर्न रहर गर्नेहरू बौला हुन्। पहिले भरिन त दिनुहोस् रित्तिनका निम्ति। लास हिँडेरै घाट गएको छ सल्किनका निम्ति। गजलको अन्तिम शेर। म माया हुँ, म माया हुँ, माया लिन्छु र माया दिन्छु। म माया हुँ, म माया हुँ, माया लिन्छु र माया दिन्छु। म माया हुँ, माया लिन्छु र माया दिन्छु। अपेक्षा नहोस् अरू थोक दिन लिनका निम्ति। अपेक्षा नहोस् अरू थोक दिन लिनका निम्ति। कोही तयारीमा छन् श्रद्धाञ्जली दिनका निम्ति। लास हिँडेरै घाट गएको छ सल्किनका निम्ति। धन्यवाद।
छैन, अब छुट्टिन्छ कार्यक्रम, एक चरणपछि सकिहाल्यो।
भुख्याचा हुनुभन्दा विकल्प अरू छैन। भुख्याचा हुनुभन्दा विकल्प अरू छैन। बरु मैले देखेका मान्छेको आयु छैन। बरु मैले देखेका मान्छेको आयु छैन। भुख्याचा हुनुभन्दा विकल्प अरू छैन। चित्रकार तिमीले यो कस्तो चित्र बनायौ? रसिक दाईलाई सम्झिन चाहे। चित्रकार तिमीले यो कस्तो चित्र बनायौ? चित्रकार तिमीले यो कस्तो चित्र बनायौ?
चित्रभित्र म छु, म भित्र मेरो मुटु छैन। चित्रकार तिमीले यो कस्तो चित्र बनायौ, चित्रकार तिमीले यो कस्तो चित्र बनायौ, चित्रभित्र म छु, म भित्र मेरो मुटु छैन। बुख्याचा हुनुभन्दा विकल्प अरू छैन। तिम्रा जस्तै मेरा पनि बाआमा भइदिए दाइ, तिम्रा जस्तै मेरा पनि बाआमा भइदिए, तिम्रा जस्तै मेरा पनि बाआमा भइदिए।
सेजा
म पनि भन्थेँ होला मलाई यो छैन ऊ छैन। तिम्रा जस्तै मेरा पनि बाआमा भइदिए, तिम्रा जस्तै मेरा पनि बाआमा भइदिए। म पनि भन्थेँ होला मलाई यो छैन ऊ छैन। बुख्याचा हुनुभन्दा विकल्प अरू छैन। तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ, तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ। गजलको अन्तिम शेर, तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ, सधैँ जिन्दगी पागल भएर सिद्ध्याउनु छैन।
राम्रो बहिनी, राम्रो, क्या बात है, राम्रो
तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ, तिमीले दुनियाँ भुलाउने प्रेम गरौँ भन्यौ, सधैँ जिन्दगी पागल भएर सिद्ध्याउनु छैन। बुख्याचा हुनुभन्दा विकल्प अरू छैन, बरु मैले देखेका मान्छेको आयु छैन। धन्यवाद। गजल सुनाउनुभन्दा पहिले दुई शेर सुनाउँछु।
सुनाऊ।
आमाको चोखो प्रेमको पनि औकात देखियो, आमाको चोखो प्रेमको पनि औकात देखियो, जब पेटको भ्रूणलाई गरेको घात देखियो। आमाको चोखो प्रेमको पनि औकात देखियो, जब पेटको भ्रूणलाई गरेको घात देखियो। सिपाहीको छोरो खेलाउन पनि बन्दुक माग्छ। बसन्त दाई, मदन दाई सम्मान छ मेरो,
बसन्त र को छ सिपाही यहाँ? बसन्त त देखेँ, अरू कोही?
मदन दाई पनि हुनुहुन्छ यता।
ए ल हेर त्यो, ए मदन दाइको हुनुहुन्छ सिपाहीहरू, ल जाओस् जाओस्।
सिपाहीको छोरो खेलाउन पनि बन्दुक माग्छ, सिपाहीको छोरो खेलाउन पनि बन्दुक माग्छ। उसमा वंशाणुगत गुण जन्मजात देखियो, उसमा वंशाणुगत गुण जन्मजात देखियो। आमाको प्रेमको पनि औकात देखियो, जब पेटको भ्रूणलाई गरेको घात देखियो। धन्यवाद। छोडेर जानुपर्छ जन्मघर भनी साध्य छैन, छोडेर जानुपर्छ जन्मघर भनी साध्य छैन, बाध्यता हो होइन रहर भनी साध्य छैन।
राम्रो छ यो गजल, यो गजब छ यो गजल,
छोडेर जानुपर्छ जन्मघर भनी साध्य छैन, बाध्यता हो होइन रहर भनी साध्य छैन। म अनपढ अबुझलाई सम्हाल्न नखोज, म अनपढ अबुझलाई सम्हाल्न नखोज, म अनपढ अबुझलाई सम्हाल्न नखोज, दुःख पाउँछौ जीवनभर भनी साध्य छैन।
राम्रो छ।
म अनपढ अबुझलाई सम्हाल्न नखोज, म अनपढ अबुझलाई सम्हाल्न नखोज, दुःख पाउँछौ जीवनभर भनी साध्य छैन। छोडेर जानुपर्छ जन्मघर भनी साध्य छैन। ससुराबा दाइजोका कारण बोलेकै छैनन्, ससुराबा दाइजोका कारण बोलेकै छैनन्, ससुराबा दाइजोका कारण बोलेकै छैनन्, सासु आमाको करकर भनिसाध्य छैन। ससुराबा दाइजोका कारण बोलेकै छैनन्, ससुराबा दाइजोका कारण बोलेकै छैनन्, सासु आमाको करकर भनिसाध्य छैन, छोडेर जानुपर्छ जन्मघर भनिसाध्य छैन। चुलो चौकोदेखि खेतीपाती मैले नै गर्नुपर्छ, चुलो चौकोदेखि खेतीपाती मैले नै गर्नुपर्छ, साह्रै दुखी रहन्छ यो कम्मर भनिसाध्य छैन, साह्रै दुखी रहन्छ यो कम्मर भनिसाध्य छैन, छोडेर जानुपर्छ जन्मघर भनिसाध्य छैन। मायामा माया मिसाउन जाने ठिक ठिकै हुन्छ।
राम्रो
गजलको अन्तिम शेर। छोडेर जानुपर्छ जन्मघर भनिसाध्य छैन, बाध्यता हो होइन रहर भनिसाध्य छैन। मायामा माया मिसाउन जाने ठिक ठिकै हुन्छ, ठिक ठिकै हुन्छ। माया टुटेपछिको असर भनिसाध्य छैन।
राम्रो शेर, राम्रो शेर, कस्तो राम्रो शेर।
मायामा माया मिसाउन जाने ठिक ठिकै हुन्छ, मायामा माया मिसाउन जाने ठिक ठिकै हुन्छ, माया टुटेपछिको असर भनिसाध्य छैन, छोडेर जानुपर्छ जन्मघर भनिसाध्य छैन, बाध्यता हो होइन रहर भनिसाध्य छैन। धन्यवाद।
अर्को जाँच छ बहिनी, एउटा बाँकी छ अझै।
रुवायो तिमीलाई, रुवायो मलाई पनि, रुवायो रुवायो तिमीलाई, रुवायो मलाई पनि, कति भयानक रहेछ यो बिदाई पनि। रुवायो तिमीलाई, रुवायो मलाई पनि, कति भयानक रहेछ यो बिदाई पनि। एक टुहुरो बच्चा अनुभव सुनाउँदै थियो, एक टुहुरो बच्चा अनुभव सुनाउँदै थियो, थाहा पाएछ गुलियो हुन्छ मिठाई पनि। एक टुहुरो बच्चा अनुभव सुनाउँदै थियो, एक टुहुरो बच्चा अनुभव सुनाउँदै थियो, थाहा पाएछ गुलियो हुन्छ मिठाई पनि।
कस्तो राम्रो शेर यार, राम्रो यार, राम्रो शेर।
रुवायो तिमीलाई, रुवायो मलाई पनि। समयले जिन्दगीको अग्नि परीक्षा लिन, समयले जिन्दगीको अग्नि परीक्षा लिन, समयले जिन्दगीको अग्नि परीक्षा लिन पाइला पाइलामा पठाउँछ कठिनाइ पनि, पाइला पाइलामा पठाउँछ कठिनाइ पनि। रुवायो तिमीलाई, रुवायो मलाई पनि। भएकी एक बहिनीलाई पराई घर पठाएर, भएकी एक बहिनीलाई पराई घर पठाएर, पछाडि मैले देखिरहेन, दाजु भाउजू पनि आउनु भएको थियो, उहाँहरूलाई एकचोटि उठिदिन म अनुरोध गर्छु यतैबाट। यो शेर उहाँहरूकै निम्ति हो। भएकी एक बहिनीलाई पराई घर पठाएर, भएकी एक बहिनीलाई पराई घर पठाएर टाढा बन्न खोज्दैछन् मेरा दाजुभाइ पनि। भएकी एक बहिनीलाई पराई घर पठाएर, भएकी एक बहिनीलाई पराई घर पठाएर टाढा बन्न खोज्दैछन् मेरा दाजुभाइ पनि। रुवायो तिमीलाई, रुवायो मलाई पनि, कति भयानक रहेछ यो बिदाई पनि। धन्यवाद। समयले सुख दुःख खेलाइ खेलाइ रमाइलो गर्छ, अर्को मान्छे छ जो मान्छेलाई खेलाइ रमाइलो गर्छ।
राम्रो भन, फेरि बोल, फेरि बोल, फेरि बोल।
समयले सुख दुःख खेलाइ खेलाइ रमाइलो गर्छ, अर्को मान्छे छ जो मान्छेलाई खेलाइ रमाइलो गर्छ। समयले सुख दुःख खेलाइ खेलाइ रमाइलो गर्छ। आगोले लासलाई खाएको देख्दा यस्तो लाग्यो। आगोले लासलाई खाएको देख्दा यस्तो लाग्यो, आगोले लासलाई खाएको देख्दा यस्तो लाग्यो। यहाँ जिउँदोले मर्नेलाई खेलाइ रमाइलो गर्छ।
राम्रो राम्रो राम्रो। यहाँ जिउँदोले
आगोले लासलाई खाएको देख्दा यस्तो लाग्यो, आगोले लासलाई खाएको देख्दा यस्तो लाग्यो। यहाँ जिउँदोले मर्नेलाई खेलाइ रमाइलो गर्छ।
राम्रो शेर।
समयले सुख दुःख खेलाइ खेलाइ रमाइलो गर्छ। भाग्यले ऊ मेरो भएन, भाग्यले ऊ मेरो भएन, भाग्यले अरू कसैको भयो। भाग्यले ऊ मेरो भएन, भाग्यले अरू कसैको भयो।
अरू कसैको भयो? शेर जाओस्, शेर जाओस्,
हेर्नुहोस्, भाग्यले यसरी भाग्यलाई खेलाइ रमाइलो गर्छ। हेर्नुहोस्, भाग्यले यसरी भाग्यलाई खेलाइ रमाइलो गर्छ। समयले सुख दुःख खेलाइ खेलाइ रमाइलो गर्छ। रमाइलो गर्न आखिर केही नचाहिँदो रहेछ बुझियो। रमाइलो गर्न आखिर केही नचाहिँदो रहेछ बुझियो। गजलको अन्तिम शेर।
शेर जाओस् बहिनी।
रमाइलो गर्न आखिर केही नचाहिँदो रहेछ बुझियो। कर्णाली, भोक, अभाव के केलाई खेलाइ रमाइलो गर्छ। रमाइलो गर्न आखिर केही नचाहिँदो रहेछ बुझियो। रमाइलो गर्न आखिर केही नचाहिँदो रहेछ बुझियो। कर्णाली, भोक, अभाव के केलाई खेलाइ रमाइलो गर्छ।
राम्रो सुन्दर शेर बहिनी, सुन्दर शेर।
समयले सुख दुःख खेलाइ खेलाइ रमाइलो गर्छ। अर्को मान्छे छ जो मान्छेलाई खेलाइ रमाइलो गर्छ।
धेरै धेरै धन्यवाद बहिनी, धेरै धेरै धन्यवाद छ।
प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ। प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ। भित्रभित्रै खुब पोल्दो रहेछ, पिरल्दो रहेछ।
प्रेम भन्नु
भित्रभित्रै खुब पोल्दो रहेछ, पिरल्दो रहेछ। प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ। आखिर यी पापीहरूले पाप छोड्ने ठाउँ, आखिर यी पापीहरूले पाप छोड्ने ठाउँ, आखिर यी पापीहरूले पाप छोड्ने ठाउँ पवित्र भनिएको हाम्रो तीर्थस्थल पो रहेछ। पवित्र भनिएको हाम्रो तीर्थस्थल पो रहेछ। प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ। पहिलो भेटको पहिलो वाक्यमै ऊ बोल्यो। गजलको अन्तिम शेर हो। पहिलो भेटको पहिलो वाक्यमै ऊ बोल्यो, तस्बिरमा भन्दा अनुहार अझै राम्रो रहेछ।
राम्रो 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 शेर ल्यायो।
तस्बिरमा भन्दा अनुहार अझै राम्रो रहेछ। प्रेम भन्नु भुसमा सल्केको आगो रहेछ। भित्रभित्रै खुब पोल्दो रहेछ, पिरल्दो रहेछ। धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ बहिनी।